नारी बेचबिखन, बाल शोषण र यौन शोषणलाई रोकथाम गर्न गैर सरकारी संस्था मार्ग अनि पुलिस प्रशासनको संयुक्त आयोजनामा आज भा-तकभर चिया फ्याक्ट्रीमा एक जनचेतनामूलक कार्यक्रम आयोजना गरिएको थियो। मार्ग महासचिव निर्णय जोन छेत्रीले नारी उत्पीडन र बेचबिखनलाई रोकथाम गर्न र कमान बस्तीदेखि बेसी यो घटना भएको कारणले कमान बस्तीलाई लिएर यो कार्यक्रम गरेको बताएको छ।
आज धेरै वर्ष बाद भन्दाखेरि धेरै समय बाद आज दार्जिलिङ पुलिससँग मिलेर हामीले एउटा जनचेतना कार्यक्रम यहाँ तकभरमा गर्न पायौँ है। हामीले पहिलादेखि नै गर्दै आएको हो, 2006देखि नै पुलिससँग मिलेर हामीले जग्गा जग्गामा गएर जनचेतना कार्यक्रमहरू गर्दै आएको हो। किनभने police is the competent authority, हामी लास्टमा त पुलिसकोमै जानुपर्छ अनि उहाँलाई नै भन्नुपर्छ। अनि हामी चाहिँ सँगै एउटा कानुनलाई अगाडि ल्याएर हामी सबैजना मिलेर यसरी जनचेतना गर्दाखेरि चाहिँ हामीलाई सबै कुरोमा सहयोग पनि पुग्छ। अनि यो कुरो चाहिँ हामीले गाउँ गाउँ बस्ती बस्ती गर्नु एकदमै जरुरी जस्तो लाग्यो। अनि यसपालि मलाई खुसी लाग्यो कि दार्जिलिङ पुलिसले फेरि यो एउटा नयाँ अभियान स्टार्ट गर्नुभयो, एउटा मानव तस्करी अवेरनेसको लागि, मानव तस्करीको अवेरनेसको लागि। अब यहाँ मात्रै सीमित नराखेर अझै अरू जग्गा पनि हामीले जानु पायो भने चाहिँ हामीलाई राम्रो हुन्छ है। हामीले गएको त गएको छैनौँ भनेको छैनौँ, हामीले जाँदैछौँ, बिजनबारीतिर, रिम्बिकतिर है, लोधोमातिर गरिरहेका छौँ। तर पनि अझै पनि हामीले यो चाहिँ अब जनचेतना कार्यक्रम चाहिँ बारम्बार गाउँ बस्तीतिर गरिबस्यौँ भने चाहिँ हामीले हाम्रो छोरीचेलीहरू बाँच्न सक्छौँ अनि हाम्रो पहाडलाई हामीले यो तस्करीबाट बचाउन सक्छौँ भनेर चाहिँ आज हामीले यहाँ तकभरमा चाहिँ हामीले गर्ने मौका पायौँ। होइन, तपाईँको मिडियमबाट, तपाईँको दार्जिलिङ टिभीको मिडियमबाट हामीले धेरै काम गरिसकेका छौँ है। अन्त तपाईँको यो मिडियमबाट, तपाईँको यो टेलिभिजनबाट गाउँ गाउँमा बस्नुभएको होइन, घरमा बस्नुभएकोहरूलाई यही भन्न चाहन्छु, यदि तपाईँलाई कसैले फकाउँदैछ, कसैले बाहिर जाउँ भनेर प्रलोभन देखाउँदैछ, त्यो पत्ता त्यसै हल्लिँदैन होइन, हावा चलेर नै पत्ता हल्लिन्छ। त्यो हावा कहाँबाट चल्दैछ, कसरी चल्दैछ, त्यो हेर्नु एकदमै जरुरी छ। अनि विशेष गरी हामीले पाउँछौँ कि यो भेगबाट विदेश जाने कोही पनि छ भने तपाईँले याद गर्नुहोस्, त्यो जाने मान्छेले तपाईँलाई एउटा रेजिस्टर्ड प्लेसमेन्ट एजेन्सीबाट जानुहोस्, कसैले म लगिदिन्छु भनेर नजानुहोस्। अनि कसैले पनि तपाईँलाई टुरिस्ट भिजामा लान्छु भन्दा एकदमै रातो बत्ती बलिहाल्छ त्यहाँ चाहिँ, त्यो डेन्जर हो। रातो बत्ती बल्छ, टुरिस्ट भिजामा नजानुहोस्। काम गर्न गएको निम्ति तपाईँ टुरिस्ट भिजामा जान सक्दैन। अनि कानुनले पनि भन्छ है, हाम्रो इन्डियन कानुनले यो भन्छ कि 30 वर्षभन्दा सानोको उमेरको चेलीहरू जुनै पनि मिडल इस्ट कन्ट्रिज भन्छ होइन, बाहरेन भयो, ओमान भयो, दुबई भयो, साउदी अरेबिया भयो होइन, त्यो कन्ट्रिजहरूमा चाहिँ तपाईँ जानु सक्नु हुँदैन, एज अ डोमेस्टिक हेल्प जानु सक्नु हुँदैन होइन, त्यो कानुनले भन्छ। अनि यो कुरोहरू याद गर्नुहोस्, जाने मान्छे चाहिँ जाने जग्गा चाहिँ त्यो एउटा रेजिस्टर्ड प्लेसमेन्ट एजेन्सी हुनु पर्यो, उहाँकोमा त्यो रेजिस्ट्रेसन छ तर पनि कलकत्ताबाट एउटा प्रोटेक्टर अफ इमिग्रेसनको चिठी हुनु पर्यो, अनि उहाँले चाहिँ इम्प्लोइमेन्ट भिजा दिनु पर्यो, टुरिस्ट भिजा होइन। यो कुरोहरू तपाईँले छानबिन गरेर जानुभयो भने चाहिँ भोलिको दिनमा दुःख पाउनु हुँदैन, नभए चाहिँ तपाईँले पुरा दुःख पाउनुहुन्छ है। यो कुरोहरू चाहिँ याद गरिदिनुहोस्। अनि यदि तपाईँकोमा केही यस्तो जानकारी छ, कसैले अब बाल यौन शोषणमा पनि हेर्नुहोस् है, बाल यौन शोषणमा कसै नानीलाई एउटा 18 वर्षभन्दा मुनिकोलाई हामीले नानी भन्छौँ, कसैलाई शोषण हुँदैछ र हामीले पुलिसलाई इन्फर्म गरेनौँ भने त्यो पनि एउटा क्राइम हो है। त्यो एउटा पक्सोले भन्छ, Protection of Children Against Sexual Offence Act। अनि हामीहरू अहिले चाहिँ चुप लागेर नबसौँ। रिसेन्टली भर्खरै भएको जस्तो हाम्रो गाउँै आएर आउनुभयो, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने गाउँ नै पहिला आउनुपर्छ होइन, समाजले आउनुपर्छ। हामीहरू चुपचाप लागेर बस्यो भने यस्तो किसिमको नराम्रो कुरोहरू गाउँमै घरमै लुकेर बस्छ है, घरभित्रै लुकेर बस्यो भने चाहिँ त्यो एकदमै नराम्रो हो। तर तपाईँहरू आइदिनु भयो अनि त्यो अब इन्क्वायरीहरू भइरहेको छ, भोलिको दिनमा यो जो पनि अब अक्युजहरू छ उनीहरू कन्भिक्ट हुन्छ भन्ने हाम्रो जुडिसियरीमाथि हाम्रो धेरै विश्वास छ। हाम्रो एक भएर चाहिँ हाम्रो यो बाल यौन शोषण अनि मानव तस्करी चाहिँ हामीले एक भयो भने मात्र हामीले लडाइँ लड्न सक्छौँ। अनि सबैजनालाई चाहिँ हामी सचेत हौँ अनि केही इन्फर्मेसन छ भने रिपोर्ट चाहिँ गऱ्यौँ। Thank you so much.
यसै क्रममा कमानका प्रबन्धक अरुण केजरीवालले यो विषयमा यस्तो कार्यक्रमहरू गरिरहनु पर्ने उनले बताए।
जुन अवेरनेस प्रोग्राम छ, अति नै राम्ररी बन आउँदै हुनुहुन्छ होला। अनि
यो कार्यक्रम बहुत जरुरी छ दार्जिलिङ क्षेत्रको लागि, किनकि आजकल जो सुन्नुमा आउँदैछ यो शोषण वो शोषण, यस्तो शोषण भयो, यौन शोषण भयो, नानीहरूको साथमा नराम्रो काण्डहरू भइरहेको छ। तर बिचरा कमान बस्तीमा बस्ने मान्छे, उसले कतिवटा कानुन याद छैन, यो सब चिजको बारेमा, ह्युमन ट्राफिकिङ भएको, ड्रग्स भइगयो, उसको लागि जानकारी छैन। उसको लागि हाम्रो कम्पनीले यो विचार गरेको कि सब जानकारी with the help of police department और एनजिओजको साथमा मिलेर हामीले यो कार्यक्रम राखेको हो, ताकि उनीहरूलाई जानकारी होस्, उनीहरूलाई कुरा बुझोस् अनि शोषणलाई बन्द गर्नुपर्छ। यो एकदम अत्यन्त दुःखद कुरा हो कि मान्छेको शोषण मान्छेले नै गर्दै रहेछ। यो हामी चाहेको होइन। हामीले यसलाई सबलाई मिलेर यसलाई रोक्नुपर्छ, जरुरी हो।
आउने दिनहरूमा तपाईँले के योजना बनाउनु भएको छ?
यो कार्यक्रम बहुत ही सराहनीय हो, जनचेतनाको लागि जरुरी पनि छ। म हाम्रो कम्पनीलाई यसको बारेमा हामी विस्तार रूपमा बताउँछु। हाम्रो अति अरू गार्डनवटा छ, कतिवटा कमान, जसमा यो कार्यक्रम हुनु जरुरी छ, ताकि यो चिज दूर दूर पुगोस्, मान्छेले हर बस्ती कोनामा यो याद होस् कि यो नियम छ, यो तरिकाले हामी आफ्नो संसारलाई, आफ्नो परिवारलाई, आफ्नो गाउँलाई हामी बचाउन सक्छौँ भन्ने म कम्पनीलाई रिक्वेस्ट गर्छु कि यो कार्यक्रम अझै हामी गर्नु सक्यो भने चाहिँ राम्रो हुन्छ।
आजको यस कार्यक्रममा दार्जिलिङ एसपी अखिलेश चतुर्वेदी, राजनैतिक प्रतिनिधि लगायत सामाजिक प्रतिनिधिहरूको बाक्लो उपस्थिति रहेको थियो।
अल्झैछ क्यारे पछ्यौरी तिम्रो चियाको बुटामा, अल्झैछ क्यारे पछ्यौरी तिम्रो चियाको बुटामा, बल्झैछ क्यारे सुनको काँडा कलिलो खुट्टामा।
स्वागत जनाउँदै हामी खदार्पण गरिरहेका छौँ।
हामी मध्ये पो छ कि, हामी यिनभित्र पो छ कि?
Three cheers for श्री द्वारिका। Hip hip hooray.
मञ्चमा म जुन तरिकाले एउटा साहससँग बोल्दैछु, त्यो पनि सायद उनको बदौलत, उनको then.
त्यो तपाईहरू हेरिसक्नुभयो। पहाडको कलाकारहरूलाई अघि बढाउन अहिले दार्जिलिङ जिल्ला पुलिसद्वारा Rising Star Singing and Dancing प्रतियोगिता भइरहेको छ, जसको फाइनल चढे नै दार्जिलिङको चौरस्तामा हुन गएको छ। पुलिस अनि यहाँको बासिन्दामा राम्रो सम्बन्ध बनाउनको लागि तपाईहरूलाई म आमन्त्रित गर्दछु। जब भी हमारा ये फाइनल होगा इसका दार्जिलिङ राइजिङ स्टार का, तो आप सारे लोग आइएगा यहाँ से, चाय बगान से। हम लोग ज्यादातर आप लोग से ही मिलना चाहते हैं, क्योंकि आप लोग हैं जो दार्जिलिङ के असली रहने वाले हैं। बाकी वो शहर में जो रहता है वो तो बाहर से आया हुआ है। हम लोग अक्सर ही आते हैं यहाँ पे गाड़ी लेकर के। आप लोग को याद होगा, बहुत सारे लोग को हम कभी बिस्किट देते हैं, कभी आपका वाई वाई देते हैं, कभी बच्चों को टाफी देते हैं, बहुत अच्छा लगता है। कभी कभी लेडीज यहाँ पे बोलती हैं बिस्किट नहीं चाहिए साहब, वाई वाई दीजिए, तो हम लोग को भी बहुत अच्छा लगता है। यहाँ पर पहाड़ में सब लोग बहुत अच्छे हैं, बहुत सीधे हैं। कुछ आदमी जो बदमाश प्रवृत्ति के हैं वो आप लोग को मिसगाइड करते हैं, झूठ बोलते हैं, कभी भगवान के नाम पे झूठ, कभी जाति के नाम पे झूठ, कभी किसी और नाम पे झूठ, खाली झूठ का आडंबर करते हैं। और आज वो सारे के सारे लोग यहाँ से भाग खड़े हुए हैं। 104 दिन बंद रहा यहाँ पर, आप लोग सफर किए, तकलीफ में रहे, मिला क्या? कुछ नहीं। जब वो आदमी को कुछ परफॉर्म करने टाइम आया तो भाग खड़ा हुआ। अपना बेल कराने के लिए करोड़ करोड़ रुपया खर्चा किया है, आप लोग के लिए कोई नहीं है। पुलिस आप लोग के साथ यहाँ पर है। अगर आप लोग को कभी भी कोई दिक्कत हो तो आप आकर के थाने में अपनी कंप्लेन कर सकते हैं और पुलिस आप लोग का हमेशा सहयोग करेगी। और हम लोग हमेशा से चाहते हैं कि दार्जिलिङ।
के जो असली रहने वाले जो चाय कमान के लोग हैं, जो कि बुनियादी सुविधाओं से वंचित हैं आज भी, उनको ज्यादा से ज्यादा सुविधा प्रदान की जा सके और उनका ख्याल रखा जा सके। हम आशा करते हैं आप लोग का सहयोग हमको हमेशा मिलता रहेगा, इसलिए और इतना ही मुझे कहना है। धन्यवाद।